आज मिति 2082 साल पौष महिनाको 23 गते बुधबार, तदनुसार जनवरी 7 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनुहुनेछ र च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल पौष महिनाको 23 गते बुधबार, तदनुसार जनवरी 7 तारिक 2026। आज दिवस र पर्वको कुरा गर्दा अरनीको स्मृति दिवस रहेको छ र शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ, रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, पौष महिना चल्दैछ भने मार्ग कृष्ण पक्षको चतुर्थी तिथि 9:30 पला बिहान 10:46 रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। मघा नक्षत्र 22:47 पला बेलुका 4:05 रहनेछ र तत्पश्चात पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै आयुष्मान योग रहेको छ 39:51 पलाको र कौलवकरण रहेको छ 38:58 पलाको। सूर्य धनु राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज सिंह राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6:58 देखि 8:16 लाभ बेलाको समय रहनेछ भने बिहानको 8:16 देखि 9:34 अमृत बेलाको समय रहनेछ। त्यस्तै 9:34 देखि बिहानको 10:52 काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 10:52 देखि 12:10 शुभ बेलाको समय रहनेछ भने दिनको 12:10 देखि 1:28 रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 1:28 देखि 2:46 उद्योग बेलाको समय रहनेछ भने दिनको 2:46 देखि 4:04 चर बेलाको समय रहनेछ। त्यस्तै बेलुकाको 4:04 देखि साँझको 5:22 लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइँ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई के पनि जानकारी गरौँ भने राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा सिंह राशिमा भएकाले तपाईँको आत्मबल, नेतृत्व क्षमता उजागर भएर जाने देखिएको छ। आज तपाईँको आफ्नो कुरा स्पष्ट रूपमा राख्न सक्नुहुनेछ, तर वाणीमा कठोरता भने आउन सक्ने सम्भावना पनि देखिएको छ। सूर्य धनुमा भएकाले ज्ञान यात्राको सोच वा आध्यात्मिक जिज्ञासा भने बढ्न सक्ने देखिएको छ। काममा ढिलाइ भए पनि अन्ततः परिणाम तपाईँको पक्षमा नै आउने सङ्केत मिल्नेछ। आज पारिवारिक मामिलामा धैर्य भने आवश्यक देखिएको छ। ढिलो पाइला पनि सही दिशामा छ भने गन्तव्य टाढा हुँदैन। तसर्थ सही दिशातर्फ आफूलाई मोड्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ मेष राशिका जातकहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मन केही संवेदनशील रहन सक्छ। चन्द्रमा चतुर्थ भावमा भएकाले घर परिवार, भूमि वा मनको शान्तिसँग सम्बन्धित विषयले ध्यान आज तपाईँको तान्न सक्ने देखिएको छ। खर्च बढ्ने सम्भावना भए पनि त्यो आवश्यक प्रयोजनकै लागि हुने सङ्केत देखिएको छ। देवगुरु मिथुनमा भएकाले आर्थिक योजनामा पुनः विचार गर्नुपर्ने आवश्यकता तपाईँको आउन सक्छ। जब मन स्थिर हुन्छ तब परिस्थितिले पनि हार मान्दछ। तसर्थ आफ्नो मनलाई स्थिर राख्ने प्रयास गर्नुहोस् वृष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरु तपाईँको राशिमा रहेकाले आज तपाईँको विचार, बोली र निर्णयमा प्रभाव रहने देखिएको छ। अध्ययन, लेखन, सल्लाह वा संवादसँग सम्बन्धित काममा सफलता मिल्न सक्ने सम्भावना पनि देखिएको छ। चन्द्रमा सिंहमा भएकाले आत्मविश्वास उच्च रहने योग परेको छ। तर अहङ्कार नआओस् भन्ने सोचमा भने सचेत रहनु तपाईँको लागि राम्रो हुनेछ। भाइ बहिनीसँग सम्बन्ध सुधार हुने सङ्केत पनि आज मिल्ने देखिएको छ। तपाईँको सोच नै तपाईँको भाग्यको पहिलो रेखा हो। तसर्थ आफ्नो विचारलाई स्पष्ट गरेर अगाडि बढ्न सक्दा आजको दिन फलदायी रहनेछ मिथुन राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आर्थिक विषयले मन ओगट्न सक्ने देखिएको छ। आम्दानीभन्दा खर्चको चिन्ता बढी हुने सम्भावना पनि बलियो छ आज। तर यो अस्थायी अवस्था हो, स्थायी भने होइन। सूर्य धनुमा भएकाले कामप्रति लगनशीलता बढ्ने सम्भावना पनि देखिएको छ। भावनात्मक रूपमा केही असन्तुलन देखिए पनि साँझतिर मन हल्का हुँदै जाने सङ्केत पनि यहाँलाई प्राप्त हुनेछ। अँध्यारो छन्ने उज्यालोको सङ्केत हो भन्ने विश्वास राख्नुहोस्। आजको दिन फलदायी रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा तपाईँको राशिमा रहेकाले आज तपाईँ केन्द्रमा रहन सक्नुहुने देखिएको छ। व्यक्तित्व, आत्मबल र आत्मसम्मान बलियो रहने दिन हो आज। नयाँ काम सुरु गर्ने निर्णय लिनको लागि पनि आजको दिन राम्रै छ र नेतृत्व गर्ने अवसर पनि आज तपाईँले प्राप्त गर्ने सम्भावना देखिएको छ। तर अरूको भावना बुझ्ने प्रयास गर्नुभयो भने आज सफलता पनि अझ सुन्दर हुनेछ। तपाईँको उज्यालो बन्ने जिम्मेवारी पनि उज्यालो मनले मात्र पुरा गर्न सक्छ। तसर्थ मनैदेखि आफ्नो जिम्मेवारीलाई पुरा गर्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि एकान्त खोज्न सक्छ। पुराना कामहरू सम्झिएर भावुक पनि बन्न सक्ने देखिएको छ। मघा नक्षत्रको प्रभावले कर्मसँग जोडिएको फल सक्रिय देखिनेछ। सेवामूलक काम वा ध्यान साधनामा मन लगाउनु भयो भने मानसिक शान्ति पनि यहाँलाई प्राप्त हुने खालको योग परेको देखिएको छ। शान्त मन नै सबभन्दा ठुलो शक्ति हो। तसर्थ आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन साथी, समाज र समूहसँग सम्बन्धित विषय आज सक्रिय रहने देखिएको छ। कुनै पुरानो मित्रसँग भेट वा संवाद हुन सक्छ। काममा सहयोग मिल्नेछ, तर अपेक्षा धेरै नराख्नु उचित हुनेछ। सन्तुलन तपाईँको बल हो, त्यसलाई आज अझ मजबुत बनाउन सक्नुहुनेछ तपाईँले। सन्तुलन गुमाए पनि पुनः सम्हाल्ने साहस नै सफलता हो। तसर्थ सम्हालिएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने दिन हो। वरिष्ठ व्यक्तिको नजर तपाईँमाथि पर्न सक्छ। कामको दबावले थकान पनि महसुस हुन सक्ने देखिएको छ, तर परिणाम तपाईँको पक्षमा आउने सम्भावना बलियो छ। तसर्थ प्रयासहरूलाई निरन्तरता दिनु तपाईँको लागि राम्रो हुनेछ। आत्मसंयम राख्नुभयो भने मान सम्मान पनि बढ्ने खालको दिन देखिएको छ आज। थकान अन्त्य होइन, विजयको सङ्केत पनि हुन सक्छ। तसर्थ जतिसुकै थकान भए तापनि कामलाई भने निरन्तरता दिने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नवौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य तपाईँको राशिमा रहेकाले आत्मविश्वास, उत्साह र जीवन दृष्टि बलियो बनेर जाने देखिएको छ। अध्ययन, यात्रा वा नयाँ दर्शनप्रति आकर्षण पनि बढ्ने योग परेको छ। कुनै निर्णयमा ढुक्क भएर अघि बढ्न सक्नुहुनेछ आज। आजको दिन तपाईँलाई आफ्नो मूल्य सम्झाउने दिन हो।
आफ्नो प्रकाश चिन्नु नै जीवनको ठूलो सफलता हो। तसर्थ आफ्नो मूल्यलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच र आत्ममन्थनको दिन देखिएको छ। गोप्य विषय अनुसन्धान वा आध्यात्मिक रुचि बढ्न सक्ने सम्भावना पनि बलियो छ। आज आर्थिक लेनदेनमा सावधानी आवश्यक देखिएको छ। बाहिरभन्दा भित्रको शक्ति आज तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। तसर्थ भित्रबाट नै ऊर्जावान बनेर कामलाई पुरा गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ। भित्र बलियो व्यक्ति कहिले बाहिरबाट कमजोर हुँदैन। तसर्थ भित्रैबाट ऊर्जावान बन्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन दाम्पत्य वा साझेदारीसँग सम्बन्धित विषयमा ध्यान जान सक्छ। मतभेद भए पनि संवादबाट समाधान पनि आज सम्भव देखिएको छ। मित्र वा जीवनसाथीको सहयोगले मन हलुका हुने सम्भावना पनि देखिएको छ। आज अरूको दृष्टिकोण बुझ्ने प्रयासले तपाईँलाई अघि बढ्नको लागि अझ प्रेरणा प्रदान गर्ने खालको दिन देखिएको छ। समझदारी नै सम्बन्धको सबैभन्दा सुन्दर भाषा हो। तसर्थ समझदारीपूर्वक सम्बन्धलाई निभाउने प्रयास गर्नुभयो भने आजको दिन फलदायी नै रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन काम, स्वास्थ्य र दिनचर्यामा ध्यान दिनुपर्ने दिन देखिएको छ। सानो लापरवाहीले समस्या ल्याउन सक्छ, तर सचेत रहनुभयो भने दिन सकारात्मक बन्न सक्ने देखिएको छ। सेवाभाव र धैर्यले आज तपाईँलाई आन्तरिक सन्तोष प्रदान गर्ने देखिएको छ र पुराना कामहरूलाई पुनः सुचारू गर्नको लागि पनि आजको दिन राम्रो देखिएको छ। साना सुधारहरूले नै ठुलो परिवर्तन जन्माउँदछन्। तसर्थ साना साना सुधारहरूलाई पनि सँगै अगाडि बढाउनु भयो भने तपाईँको लागि आजको दिन फलदायी रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, विदेश यात्राको बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासाको निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले नै थुप्रै व्यक्तिसँग यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। तपाईँको राशि कुन हो? यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।